चीनले बनायो लिपुलेक नजिकै विशाल एयर्पोर्ट, भारत बन्यो तरङ्गित। लिपुलेक नजिकै भारतीय गतिविधिको चीनले जनायो कडा विरोध, भारतमा छायो गम्भीर चिन्ता। इन्डियन प्लेट दुई भागमा विभाजन भइरहेको अमेरिकन वैज्ञानिकहरूले गरे दाबी, यसले हिमालय क्षेत्रमा विशाल भूकम्प जान सक्ने दिए गम्भीर चेतावनी। आफूले बुझाएको राजीनामा पत्र किन पब्लिक गरेको भन्दै रासोपा नेत्री सुमना श्रेष्ठले गरिन् गुनासो। बाल यौन दुराचारको आरोपमा पक्राउ परेका रामबहादुर बमजनबारे अदालतको यस्तो तर्क। पोखरा एयर्पोर्ट बनाउँदा 10 अर्ब भ्रष्टाचार भएको गम्भीर खुलासा, के के शीर्षकमा भ्रष्टाचार भयो त, यसबारेको जानकारी। भरतपुरको 6 लेनको सडक आज प्रधानमन्त्री ओलीले उद्घाटन गर्दै नेपालकै पहिलो 6 लेनको यो सडक केन्द्रीय सरकारले बनायो या महानगरपालिकाले, यसबारेको जानकारी। र 60,000 अमेरिकन आर्मीलाई एकै चिहान बनाउँदै अमेरिका विरुद्ध युद्ध जितेको भियतनामसँग चीनले यस्तो सहकार्य गर्दै फेरि झस्कियो अमेरिका। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चीनले नेपालको लिपुलेक क्षेत्र नजिकै विशाल एयर्पोर्ट बनाएको छ, जसले गर्दा देश तथा विदेशमा अहिले उक्त एयरपोर्टको चर्चा भइरहेको छ। चीनले सन् 2019मा नै यो एयर्पोर्ट बनाउने घोषणा गरेको थियो र हालै सम्पन्न भएको बताइएको छ। भारतीय कब्जामा रहेको लिपुलेक लिम्पियाधुरा सहितको क्षेत्र नजिकै चीनले उक्त एयर्पोर्ट बनाएपछि यतिबेला भारतमा भने नयाँ तरङ्ग पैदा भएको छ। चीनले के प्रयोजनका लागि भारतीय कब्जामा रहेको नेपालको अभिन्न अङ्ग लिपुलेक क्षेत्र नजिकै एयर्पोर्ट बनायो भन्ने बारे भने केही पनि खुलेको छैन र खुलाएको छैन। यसैबीच चीनले भारतले लिपुलेक नजिकै बनाएको अस्थायी संरचनाको विषयलाई लिएर आपत्ति जनाएको नवभारत टाइम्सले जनाएको छ। भारतले उक्त संरचना सीमा क्षेत्रभन्दा 800 मिटरभित्र रहेको गरे पनि चीनले त्यसमा प्रश्न उठाएको हो। यो सँगै दुवै देशका सेनाले सुरक्षा गस्ती समेत बढाएका छन्। भारतले तक्लाकोट मण्डी जाने यात्री र व्यापारीहरूको सुविधाको लागि भन्दै अस्थायी सेन्टर बनाएको दावी गरे पनि चीनले यसमा आपत्ति जनाएको छ। भारतीय रक्षा मन्त्री राजनाथ सिंहले उद्घाटन गरेको सडकले 17,000 फिट उचाइमा रहेको लिपुलेकसँग उत्तराखण्डको धारचुला सजिलै जोडिन्छ। यसबाट भारतीय चौकीसम्म पुग्न सजिलो हुनेछ। यो सडकको लम्बाइ 80 किलोमिटर रहेको छ। मानसरोवर लिपुलेकबाट करिब 90 किलोमिटर टाढा रहेको छ। मानसरोवर पुग्न यसअघि 3 हप्ता समय लाग्ने गरेकोमा अब एक हप्तामा त्यहाँ पुग्न सकिनेछ। यो सडक निर्माणसँगै भारतीय थल सेनाको लागि रासन पानी र युद्ध सामग्री चीनको सीमा क्षेत्रमा पुर्याउनको लागि सहज भएको छ। 2 वर्ष पहिले चिनिया जनमुक्ति सेना लिपुलेकको बाराहोतीमा प्रवेश गरेको भन्दै भारतले आपत्ति जनाएको थियो। भारतले चीनले सीमा क्षेत्रको 200 मिटर नजिकै इलेक्ट्रोनिक इक्विपमेन्ट लगाएको आरोप लगाउँदै आएको छ। भारतले पछिल्लो समय सीमा क्षेत्रमा पूर्वाधार निर्माणको काम गरेसँगै दुवै देशबीच विवाद बढिरहेको छ। भारतले चीनसँग सीमा जोडिएको क्षेत्रमा 61वटा सडक निर्माण गरिरहेको छ, जसमध्ये 75% काम पूरा भएको छ। त्यसमध्ये 14 सडक उत्तराखण्डमा रहेका छन्। 375 किलोमिटर लामो सडकमा 148 किलोमिटर सडक निर्माण भइसकेको छ। जम्मू काश्मीर र लद्दाखमा 12 सडक, अरुणाञ्चल प्रदेशमा 27, सिक्किममा 3 र हिमाचलमा 5वटा सडक बनिरहेका छन्, जुन सामरिक हिसाबले भारतले निकै महत्त्वपूर्ण रहेको बताउँदै आएको छ। चीनले पनि सीमा क्षेत्रमा निर्माण कार्य जारी राखेको छ र यही बीचमा चीनले लिपुलेक नजिकै एयर्पोर्ट बनाएको बताइन्छ। वैज्ञानिकहरूले भारतको भौगोलिक भविष्यबारे निकै चिन्ताजनक चेतावनी जारी गरेका छन्। भूगर्भविदहरूले भारतीय प्लेट अहिले दुई भागमा विभाजन भइरहेको र यसले ठूलो भूकम्पको जोखिम बढाइरहेको सङ्केत गरेका छन्। अमेरिकाको जियोफिजिकल युनियनमा प्रकाशित अनुसन्धानमा विस्तृत जानकारी दिएको छ, जसमा भारतीय प्लेट डिलिमिनेसन भनिने नयाँ भूगर्भीय प्रक्रियाबाट गुज्रिरहेको उल्लेख रहेको छ। डिलिमिनेसन एक भूगर्भीय प्रक्रिया हो जसमा टेक्टोनिक प्लेटको तल्लो भाग पृथ्वीको आवरणमा प्रवेश गर्छ। यस अवधिमा प्लेटभित्र ठाडो दरार विकास हुन्छन्, जसले यसको स्थिरतालाई असर गर्न सक्छ। यो प्रक्रियाले प्लेटहरूको संरचना परिवर्तन गर्न सक्छ र त्यो क्षेत्रमा भूकम्प जस्ता प्राकृतिक प्रकोपको सम्भावना बढाउन सक्छ।
वैज्ञानिकहरूले 6 करोड वर्षदेखि युरेसियन प्लेटसँग ठोकिरहेको भारतीय प्लेट अब नयाँ चरणमा प्रवेश गरेको बताएका छन्। यो खोज यस अर्थमा पनि निकै महत्त्वपूर्ण किन छ भने यसले भारतमा हुने भूकम्पको गम्भीरता र प्रकृति बुझ्न मद्दत गर्नेछ। तिब्बती मुहानमा भूकम्पीय तरङ्ग र हेलियम आइसोटोपको विश्लेषण गरेपछि यो निष्कर्षमा पुगिएको दावी वैज्ञानिकहरूले गरेका छन्। फलस्वरूप प्लेटभित्र एउटा ठाडो दरार पत्ता लाग्यो, जुन पहिले वैज्ञानिकहरूलाई थाहा थिएन। युट्रेक्ट विश्वविद्यालयका भूगर्भशास्त्री डुबे भ्यान हिन्सबर्गन भन्छन्, हामीले कहिल्यै कल्पना गरेका थिएनौँ कि महादेशहरू यसरी व्यवहार गर्न सक्छन्। यो पृथ्वी विज्ञानका लागि एकदमै आधारभूत खोज हो। उनका अनुसार यो खोजले प्लेटको सतहको मोटाई र विशेषता मात्र फरक हुन सक्दैनन्, तर टेक्टोनिक परिवर्तनलाई असर गर्ने आन्तरिक प्रक्रिया पनि धेरै छिटो परिवर्तन हुन सक्छन्, जुन बुझ्न अत्यन्तै गाह्रो छ। 84 दिन हिरासत बसेर पार्टी सभापति पार्टी जिम्मेवारीमा फर्किएकै दिन राजीनामा पत्र बुझाएकी राष्ट्रिय स्वतन्त्र पार्टीकी सहमहामन्त्री सुमना श्रेष्ठले अहिले भने गुनासो गरेकी छन्। रवि लामिछाने चैत 17 गते पार्टी सभापतिको जिम्मेवारीमा फर्किएका थिए। लामिछाने पार्टीमा फर्किएसँगै पार्टीको गतिविधि नियमित रूपमा सञ्चालन गर्ने गरी बैठक डाके र सोही अनुसार निर्देशन दिएका थिए। तर चैत 21 गते उच्च अदालतको आदेशअनुसार उनी सहकारी ठगी प्रकरणमा कारागार चलान भए। सुमनाले सभापति पार्टी जिम्मेवारीमा फर्किँदा दिएको राजीनामा पक्राउ परेपछि सार्वजनिक नगर्न कार्यवाहक उपसभापति डीपी अर्याललाई आफूले आग्रह गरेको पनि बताइन्। बिहिबार केन्द्रीय समिति बैठकमा उनले राजीनामा पत्र बुझाएको बारे जानकारी गराइन्। कार्यवाहक सभापति अर्यालले नियमानुसार हुने जवाफ दिए। तर सुमनाले बैठकबाट बाहिरिएपछि सञ्चारकर्मीमाथि राजीनामा पत्र सार्वजनिक गरेको विषयमा आपत्ति जनाइन्। उनले भनिन्, सभापति पार्टी जिम्मेवारीमा फिर्ता आउनुभयो, महाधिवेशन तोकिएकै समयमा गरौँ भन्नुभयो, हामी एक्साइटेड भयौँ, तर शुक्रबार चैत 21मा एकाएक उहाँ पक्राउ पर्नुभयो। पक्राउ परेपछि यो राजीनामा होल्ड गरौँ, बाहिर नलैजाउँ अहिले भनेर कार्यवाहक सभापति डीपी अर्यालज्यूलाई भनेकै हो, तर आज 81 कहाँबाट सार्वजनिक भयो। बाल यौन दुरुपयोगको अभियोगमा कैद सजाय भोगिरहेका रामबहादुर बमजनलाई उच्च अदालत जनकपुरले सफाई दिँदा ढिलो गरी मुद्दा दर्ता गर्नुलाई निर्णायक आधार मानेको पाइएको छ। न्यायाधीशद्वय नरेश्वर भण्डारी र खेमराज भट्टको संयुक्त इजलासले गत चैत 6 गते गरेको फैसलाको पूर्ण पाठमा हदम्याद नगाएर ल्याएको अभियोग पत्रको विषयवस्तुमा प्रवेश गर्न आवश्यक नै नभएको ठहराएको छ। यो मुद्दामा जाहेरवाला किशोरीले आफूमाथि अपराध भएको भनिएको समयमा उनी 16 वर्ष नाघिसकेको र तत्कालीन कानुनले 16 वर्ष मुनिकालाई मात्र बालिका भनेका कारण पनि यो मुद्दामा लगाइएको अभियोग स्थापित नहुने व्याख्या उच्च अदालतले गरेको छ। जिल्ला अदालत सर्लाहीबाट दोषी ठहर भएपछि महोत्तरी कारागारमा कैद भुक्तान गरिरहेका बमजन उच्च अदालतको यस फैसलासँगै रिहा भएका छन्। 2081 असार 10 गते सर्लाही जिल्ला अदालतका न्यायाधीश जीवन कुमार भण्डारीको इजलासले उनलाई दोषी ठहर गरेको थियो। असार 17 गते बमजनलाई 10 वर्ष कैद र 5 लाख रुपैयाँ जरिमाना हुने गरी सजाय तोकिएको थियो। यसै मुद्दामा मकवानपुरको थाहा नगरपालिका वडा नम्बर 7 घर भएका महात्मा गुरु भन्ने ज्ञानबहादुर बमजन र सिन्धुलीको मरिना गाउँपालिका वडा नम्बर 5 घर भएका जेबी गुरु भन्ने जितबहादुर तामाङले भने जिल्ला अदालतबाटै सफाई पाएका थिए। यी दुईजनामाथि बमजनलाई लुकाउन र भगाउन भूमिका खेलेको अभियोग थियो। आफ्नो आश्रममा यौन सन्तुष्टि प्राप्त गर्ने प्रयोजनका लागि बालबालिका दुरुपयोग गरेको अभियोग बमजनमाथि लगाइएको थियो। बाराको निजगढ नगरपालिका 12 रतनपुरी स्थायी घर भएका उनी विरुद्ध सर्लाही जिल्ला अदालतबाट 2076 माघ 23 गते पक्राउ पुर्जी जारी भएको थियो। पीडितका अनुसार घटना 2073 साउन 20 गते राति पछिल्लो घटना भएको थियो। उनी 2071 सालदेखि बमजनको आश्रममा आनी बनेर बसेकी थिइन्। तर त्यसको 2 वर्षपछि 2073 साउन 20 गते राति 9:10 समयमा बमजनले उनलाई ललाई फकाई प्रलोभनमा पारेर बोलाई आफू सुत्ने कोठामा लगेको अभियोग पत्रमा उल्लेख रहेको थियो।
कोठाको ढोकाको चुकुल लगाएर प्लास्टिकको कार्पेटमा लडाएर उनलाई रुन कराउन समेत नसक्ने गरी मुख थुनेर डर त्रास धम्की दिएर जबरजस्ती करणी गरेको जाहेरीमा उल्लेख रहेको थियो। त्यसपछि उनी पीडित एक्लै भएको मौका छोपी पटक पटक यौन सम्पर्क राखी यौन सन्तुष्टि प्राप्त गरेको तथा बाल यौन शोषण गरेको आरोप बम्जनमाथि रहेको थियो। संसदको सार्वजनिक लेखा समिति अन्तर्गत रहेको उपसमितिले नेपाल नागरिक उड्डयन प्राधिकरण र चिनिया निर्माण कम्पनी चाइना सीएमसी कन्स्ट्रक्सनको मिलेमतोमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको ठेक्का प्रक्रियादेखि निर्माणसम्मका अवधिमा झन्डै 10 अर्ब अनियमितता भएको हुन सक्ने निष्कर्ष सहित प्रतिवेदनको मस्यौदा अन्तिम चरणमा पुर्याएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणमा अर्बौंको भ्रष्टाचार भएको भन्ने विषयहरू उठेपछि लेखा समितिले उपसमिति बनाएर छानबिन गरेको थियो। यो विषयबारे अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि छानबिन गरिरहेको छ। अख्तियारले छानबिनको क्रममा केही महिना अघि मात्रै विमानस्थलमा छापा मारेर केही फाइलहरू नियन्त्रणमा लिएर थप अनुसन्धान गरिरहेको छ। अनुसन्धान जारी रहेको अख्तियारले विमानस्थल निर्माणको सुरुवाती चरणमा आयोजना प्रमुख भएर काम गरेका र पछि उच्च राजनीतिक नेतृत्वलाई रिझाएर प्राधिकरणका महानिर्देशक बन्न सफल भएका प्रदीप अधिकारी लगायतसँग पटक पटक बयान लिइसकेको छ। लेखा समिति अन्तर्गतको उपसमितिले 10 अर्ब रुपैयाँ अनियमितता हुन सक्ने आशंका गर्दै त्यसको विस्तृत अनुसन्धान अख्तियार दुरुपयोग अनुसन्धान आयोगबाट हुनुपर्ने निष्कर्ष निकालेको हो। उपसमितिका एक सदस्यका अनुसार विमानस्थल निर्माणका क्रममा एसी जडान, नाली निर्माण र माटो खन्ने काममा इन्धन ट्याङ्की, परामर्श खर्च, कर, राजस्व छुटका नाममा झन्डै 10 अर्ब रुपैयाँ अनियमित किसिमले खर्च भएको पाइएको हो। उपसमितिले तयार पारेको प्रतिवेदनमा छेने डाँडा कटानका लागि मात्रै 32 करोड 2 लाख रुपैयाँ खर्च भएको देखाइएको छ। यसैगरी माटो खन्ने, भर्ने तथा अन्यत्रबाट माटो ल्याउने कार्यका लागि मात्रै 1.5 करोड अमेरिकी डलर खर्च भएको देखाएर अनियमितता गरिएको उपसमितिका ती सदस्यले बताएका छन्। समितिले विभिन्न 11वटा शीर्षकमा झन्डै 10 अर्बभन्दा बढी अनियमित किसिमले खर्च गरेको औँल्याएको हो। प्रायजसो सबै शीर्षकमा अनियमितता भएको र सम्झौता विपरीत कर छुट दिएर राजस्व चुहावट समेत गरेको पाइएको छानबिन उपसमितिका ती सदस्यले जानकारी दिए। प्रतिवेदनमा औँल्याए अनुसार नेपाल नागरिक उड्डयन प्राधिकरण र ठेकेदार चिनिया कम्पनी बीचको सम्झौता अनुसार अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालनमा ल्याउन सबै सुविधा र पूर्वाधारहरू निर्माण गर्ने दायित्व ठेकेदारको हुने भन्ने नियम अनुसार विमानस्थलको अगाडि पर्ने छेने डाँडा ठेकेदारले नै काट्नुपर्नेमा सम्झौता विपरीत प्राधिकरणले 32 करोड 2 लाख रुपैयाँ छुट्टै निर्माण व्यवसायलाई भुक्तानी गरेको थियो। यसैगरी एसी जडानमा समेत परियोजनाबाटै हुनुपर्ने सम्झौता विपरीत प्राधिकरणले एचभीएसी सिस्टम जडानका लागि भन्दै 7,42,659 अमेरिकी डलर भुक्तानी गरेको थियो। यसैगरी नाली निर्माणका नाममा भएको 1 अर्बभन्दा बढी खर्चमा समेत ठूलो अनियमितता भएको लेखा उपसमितिको ठहर रहेको छ। प्रतिवेदन अनुसार खनेको माटो रनवे, ट्याक्सीवे, नाली लगायतका ठाउँमा भर्न समेत गैर कानुनी रूपमा 44,45,000 अमेरिकी डलर भुक्तानी भएको पाइएको छ। यस्तै विमानस्थलमा बाहिर बाटोमा माटो नै नल्याइएको तर माटो ल्याएको भन्दै 55 लाख अमेरिकी डलर भुक्तानी भएको थियो। उपसमितिले नागरिक उड्डयन प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारीलाई तत्काल निलम्बन गरी अनुसन्धान अघि बढाउनुपर्ने सुझाव दिएको छ। अधिकारी 2071 सालदेखि 2074 सालसम्म पोखरा विमानस्थलमा आयोजना प्रमुख रहेका थिए। त्यसपछि उच्च तहका नेताहरूसँग सेटिङ मिलाई उनी 2078 सालमा प्राधिकरणको महानिर्देशक बन्न सफल भएका थिए। उच्च तहको राजनीतिक नेतृत्वको आशीर्वादमा लुट मचाइरहेका अधिकारीबाट नेतृत्वले पनि मनग्गे आर्थिक फाइदा लिइरहेको दावी स्रोतको रहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली आज चितवनको भरतपुर जाँदैछन्। नारायणगढ बजारमा रहेको गोन्द्राङदेखि पुलचोकसम्म निर्माण सम्पन्न भएको 6 लेनको सडकको उद्घाटन कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री चितवन जान लागेका हुन्। प्रधानमन्त्री ओलीसँगै उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह र भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहाल पनि कार्यक्रममा सहभागी हुनेछन्। प्रधानमन्त्री सहित मन्त्रीहरू पनि चितवन जाने भएपछि त्यहाँको सुरक्षा व्यवस्था कडा पारिएको छ। भरतपुर महानगरपालिका क्षेत्रभित्र पर्ने यो 6 किलोमिटर लामो सडकमा 4 लेन मुख्य सडक सहित दुवैतर्फ एक एक सर्भिस लेन तयार गरिएको छ।
50 मिटर चौडाइको यो सडक क्षेत्रको बीचमा 3 देखि 4 मिटरको मेडियन, छेउछाउमा नाली तथा 5.5 देखि 6 मिटर चौडा सर्भिस लेन बनाइएको छ। साथै दुवैतर्फ सडक बत्ती समेत जडान गरिएको छ। यो आयोजना प्रधानमन्त्री ओलीकै नेतृत्वमा तेस्रो कार्यकालको बेला सुरु गरिएको हो। उनले 2077 साल माघ 17 गते यसको शिलान्यास गरेका थिए। सो अवसरमा भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहाल भने कार्यक्रममा अनुपस्थित रहेकी थिइन्। कुल लागत 1 अर्ब 76 करोड रुपैयाँ रहेको यो परियोजनाले नारायणगढ बजारको ट्राफिक व्यवस्थापन सहज बनाउने अपेक्षा गरिएको छ। उद्घाटनपछि चितवनका नागरिकले सुविधा सम्पन्न सडक मार्ग प्रयोग गर्न पाउनेछन्। नेपालका लागि पाकिस्तानी राजदूत अबरार एच हाश्मीले पाकिस्तान र नेपालबीच लामो समयदेखि आत्मीय सम्बन्ध रहेको उल्लेख गर्दै सभ्यताको इतिहासदेखि साझा संस्कृतिले यसलाई जोडेको बताएका छन्। उनले शिक्षा, स्वास्थ्य, रक्षा, जलवायु परिवर्तन र विपद व्यवस्थापनका क्षेत्रमा भएका सहमति सहकार्यलाई आगामी दिनमा अझै बलियो बनाउँदै लैजाने विश्वास पनि व्यक्त गरेका छन्। नेपालमा रहेको पाकिस्तानी दूतावासले पाकिस्तानको 85औं राष्ट्रिय दिवसका अवसरमा आयोजना गरेको कार्यक्रममा उनले यस्तो विचार राखेका हुन्। कार्यक्रममा पाकिस्तान चिनाउने तस्बिरहरूको समेत प्रदर्शनी गरिएको थियो, जसमा विविधताले भरिएको पाकिस्तान चिनाइएको थियो। राजदूत अबरार एच हाश्मीले राष्ट्रिय दिवस पाकिस्तानका लागि ऐतिहासिक महत्त्वको रहेको समेत कार्यक्रममा बताएका छन्। कार्यक्रममा उपराष्ट्रपति डाक्टर रामसहाय प्रसाद यादव प्रमुख अतिथिका रूपमा सहभागी भएका थिए। कार्यक्रममा उपसभामुख इन्दिरा राणा, नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेपाल समाजवादीका अध्यक्ष बाबुराम भट्टराई लगायतका सहभागी रहेका थिए। बेलायतको सर्वोच्च अदालतले मुलुकको समानताको कानुनमा रहेको महिला शब्दले जन्मजात महिलालाई जनाउने फैसला गरेको छ। यो ऐतिहासिक फैसलाको अर्थ हो महिलाका रूपमा प्रमाणपत्र पाएका ट्रान्सजेन्डरहरूलाई समानताको सन्दर्भमा महिला मानिने छैन। बेलायती सर्वोच्च अदालतले एकमतले सो फैसला गरेको हो। यसले बेलायतमा चलिरहेको लामो कानुनी लडाईँलाई टुङ्ग्याइदिएको छ। स्कटल्यान्डको फर वुमेन स्कटल्यान्ड नामक समूहले सरकार विरुद्ध मुद्दा हालेको थियो। लिङ्गमा आधारित संरक्षण जन्मजात महिलाका लागि मात्र लागू हुनुपर्ने उनीहरूको तर्क रहेको थियो। तर स्कटिस सरकारले भने ट्रान्सजेन्डरहरूले पनि जन्मजात महिला समान लैङ्गिक संरक्षण पाउनुपर्ने तर्क गरेको थियो। न्यायाधीश प्याट्रिक हजले 5 न्यायाधीशको फैसला सुनाउँदै भने यो अदालतको एकमतको फैसला के छ भने समानता कानुन 2010मा रहेका महिला र लिङ्ग शब्दहरूले जैविक महिला र जैविक लिङ्गलाई जनाउँछ, तर यो फैसलालाई एक समूहमाथि अर्कोको जितको रूपमा अर्थ्याउन नहुने अदालतले बताएको छ। पछिल्लो समय ट्रान्सजेन्डर मुद्दामा बहस चर्किँदै गएको थियो। महिला खेलकुदमा ट्रान्सजेन्डरहरूको सहभागितालाई लिएर विवाद पनि हुँदै आएको थियो। यो फैसलाले ती मामिलामा स्पष्टता दिने अपेक्षा गरिएको छ। बेलायतको यो मुद्दा भने 2018मा स्कटल्यान्डको संसदले पारित गरेको एउटा कानुनका कारण सुरु भएको थियो। सो कानुनले स्कटल्यान्डका सार्वजनिक संस्थाहरूको बोर्डमा महिलालाई 50% प्रतिनिधित्व दिएको थियो, जसमा महिलाहरूको परिभाषामा ट्रान्सजेन्डर महिला पनि थिए। यस विरुद्ध उक्त समूह अदालत गएको थियो। अदालतले लिङ्गको परिभाषाको जैविकताको सट्टा प्रमाणपत्रमा आधारित भएर गर्ने हो भने समानता कानुन अस्पष्ट हुने र त्यसले काम नगर्ने बताएको छ। चीनका राष्ट्रपति सी जिनपिङ भियतनाम, मलेसिया र कम्बोडियाको साताव्यापी भ्रमणमा निस्के लगतै अमेरिका सशङ्कित भएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले विश्वव्यापी कर आक्रमण सुरु गरेदेखि नै चीन र अमेरिकाबीच चर्काचर्कीको खेल सुरु भएको हो। विश्व अर्थतन्त्रलाई आफ्नो पकडमा राख्ने ट्रम्पको ध्येय खास गरी चीन लक्षित रहेको उनले स्पष्ट गरिसकेका छन्। अमेरिकाले चिनिया सामानमाथि 145% कर लगाए लगत्तै चीनले त्यसको प्रत्युत्तरमा अमेरिकी सामानमा 125% कर लगाइदिएको छ। कर प्रतिशत बढाउने हानथापले विश्वलाई ध्रुवीकृत गर्ने अवस्थाप्रति प्रवेश गर्न लागेको संकेत गर्दैछ। चिनिया राष्ट्रपति सीले भियतनामको भ्रमण गरे लगत्तै अमेरिकाले भियतनामसँग गरेको दुई दशक अर्थात् सन् 1955देखि 1975सम्मको लामो युद्धमा पराजित भए जस्तै झस्काएको त छैन भन्ने उसको तत्कालको प्रतिक्रियाले देखाएको छ। अमेरिकाले भियतनाममाथि गरेको स्थल, हवाई र रासायनिक हतियारको आक्रमणलाई भियतनामी गुरिल्लाले परास्त गरेका थिए। युद्धमा करिब 60,000 अमेरिकी सैनिकले ज्यान गुमाए।
यो घटना अमेरिकी इतिहासमै सबैभन्दा नराम्रो सैनिक पराजयका रूपमा लिइन्छ। अमेरिका र तत्कालीन सोभियत सङ्घबीचको शक्ति सङ्घर्षको कारकका रूपमा सो युद्धलाई लिइन्छ। अहिले परिस्थिति भिन्न रहेको छ। चीन र अमेरिका कर किचलोमा आमने सामने भएका छन्। कुन देशले कसलाई आफ्नो पक्षमा लिन सक्छ भन्ने प्रतिस्पर्धा देखिँदैछ। यसलाई उत्पादन, विश्व बजार र कर अघोषित युद्धका रूपमा आंकलन गरिँदैछ। अमेरिकी कर आक्रमणबाट क्रुद्ध चिनिया राष्ट्रपति सीले अमेरिकाको पुरानो दुश्मन भियतनामबाट भ्रमण गरेर प्रत्याक्रमणको सन्देश दिन थालेको ट्रम्पको प्रतिक्रियाले देखाउँदैछ। ट्रम्पकै शब्दमा, म चीनलाई दोष दिन्न, म भियतनामलाई दोष दिन्न। मैले देखेँ कि उनीहरू आज भेट्दैछन् र त्यो अद्भुत छ। त्यो एक सुन्दर बैठक हो। हामी संयुक्त राज्य अमेरिकालाई कसरी बिगार्ने भनेर पत्ता लगाउने प्रयास जस्तै। ट्रम्प स्वभावैले विश्व नेताहरूभन्दा भिन्न रहेका छन्। ट्रम्पका व्यङ्ग्यमा समेत घमण्ड छरपष्ट देखिन्छ। राष्ट्रपति सीको भ्रमणपछि उनले थप आक्रामक हुने सङ्केत देखाएका छन्। सीको भ्रमणपछि ट्रम्पले भियतनाममाथिको 46% करमा वृद्धि गर्ने आंकलन गरिएको छ। तत्काल भियतनाममाथि लगाइएको कर घटाउँदा आफू तल परेको देखाउन उनी चाहँदैनन्। बढाए भने पनि चीनको पक्षमा माहौल बन्नेछ। चीन र भियतनामले एआई, संयुक्त समुद्री गस्ती, रेलमार्ग विकास लगायतका 45 सहयोग सम्झौता गरेका छन्। रणनीतिक हिसाबले हेर्दा समुद्री गस्तीमा साउथ चाइना सीलाई महत्त्व दिएको पाइन्छ। बैठकपछि दुवै देशका नेताहरूले इतिहासको निर्णायक बिन्दुमा उभिएको र संयुक्त रूपमा अगाडि बढ्ने प्रतिबद्धता जनाएबाट चीनको उद्देश्य पूरा भएको देखिएको छ। भियतनामको भ्रमणबाट राष्ट्रपति सी खुसी देखिन्छन्। उनी मलेसिया पुगेका छन्। अमेरिकाले मलेसियामाथि 24% भन्सार शुल्क लगाउने घोषणा गरेको थियो। चीनले मलेसियाको उत्पादन आयात गर्ने जनाइसकेको छ। मलेसिया र कम्बोडियामाथि 49% भन्सार शुल्क लगाउने घोषणा भए पनि 3 महिनाका लागि स्थगन गर्ने अमेरिकी घोषणा सीको भ्रमणपछि करको मात्रा बढाएर तत्कालै लागू गरे भने अचम्म मान्नुपर्ने छैन। अमेरिकाले चीनलाई चिढ्याउँदै गएको अवस्थामा उसले अमेरिकासँग दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियान क्षेत्रीय समूहका सदस्यहरूको सम्बोधनमा समेत असर पार्ने देखिन्छ। अमेरिकी र चिनिया राष्ट्रपतिको कदमले शीतयुद्धकालीन विश्व ध्रुवीकृत भए जस्तै व्यापार युद्धमा त्यस्तै छनक देखिँदैछ। माथिका घटनाक्रमलाई हेर्दा अहिलेको परिस्थिति केवल आर्थिक प्रतिस्पर्धा मात्र नभई रणनीतिक ध्रुवीकरणको दिशातर्फ गइरहेको देखिन्छ। अमेरिका र चीनबीचको बढ्दो अविश्वासले केवल उनीहरूबीचको सम्बन्ध मात्र होइन, दक्षिण पूर्वी एसिया तथा अन्य उदयमान राष्ट्रहरूको समीकरणमा पनि असर पार्न सक्छ। यसले विश्वव्यापी बजार, उत्पादन सञ्जाल र क्षेत्रीय सुरक्षा प्रणालीमा समेत गहिरो प्रभाव पार्नेछ। आजको विश्व एकपटक फेरि दुई प्रमुख शक्तिका बीच ध्रुवीकरणतर्फ उन्मुख देखिन्छ। शीतयुद्धको युग जस्तै हालको व्यापार युद्धले पनि विश्वलाई दुई खेमामा बाँड्ने खतरा देखा परेको छ। चीनले दक्षिण पूर्वी एसियामा आफ्नो पकड बलियो बनाउँदै गएको छ, जसले अमेरिकालाई असहज बनाएको छ। यो प्रतिस्पर्धा केवल कर र व्यापारको होइन, रणनीति र प्रभावको पनि हो। यदि यस्तै अवस्था रहिरह्यो भने निकट भविष्यमा विश्व फेरि एउटा नयाँ प्रकारको शीतयुद्धमा प्रवेश गर्ने सम्भावना नकार्न सकिँदैन। अमेरिकाले चीनबाट आयात हुने सामानमा थप 100% भन्सार शुल्क वृद्धि गरेको छ। यो सँगै अमेरिकी बजारमा चिनिया सामानमाथि कुल 245% भन्सार शुल्क लाग्ने भएको हो। 11 अप्रेलमा चीनले अमेरिकी सामानमाथि 125% भन्सार शुल्क वृद्धि लगाएको जवाफमा ट्रम्प प्रशासनले यो निर्णय लिएको हो। अमेरिकाले भन्सार शुल्क थप वृद्धिको घोषणा गरेपछि चीनले कडा प्रतिक्रिया दिएको छ। चीनले फेरि एकपटक अमेरिकासँग संवाद गर्नुपर्नेमा जोड दिँदै भनेको छ, हामी व्यापार युद्ध, ट्रेड वार गर्नबाट डराउँदैनौँ। चीनको विदेश मन्त्रालयका प्रवक्ता लिन जियानले भने, यदि अमेरिका साँच्चै संवाद र समझदारीको माध्यमबाट समस्याको समाधान चाहन्छ भने उसले अनावश्यक दबाब, धम्की र ब्ल्याकमेल गर्न बन्द गर्नुपर्छ। संवाद समानता, सम्मान र आपसी हितको आधारमा हुनुपर्छ। लिनले थपेका छन्, 245% अमेरिकी भन्सार शुल्क वृद्धिमा कुन सामानमा कति कर लाग्छ भन्ने तपाईहरू अमेरिकासँग सोध्नुहोस्। यो भन्सार शुल्क वृद्धि युद्ध अमेरिकाले सुरु गरेको हो, हामीले होइन। हामी त अमेरिकाको प्रतिक्रियाको जवाफ दिइरहेका छौँ। हाम्रा कदम तर्कसङ्गत र कानुनी रहेको छ। मङ्गलबार अमेरिकी राष्ट्रपति ट्रम्पले निर्णय गर्ने पालो चीनको रहेको बताएका छन्। बल चीनको कोर्टमा रहेको छ। चीनले हामीसँग सम्झौता गर्न आवश्यक रहेको छ। राष्ट्रपति ट्रम्पका प्रेस सचिव क्यारोलिन लेभिटले पढेर सुनाएको विज्ञप्तिमा भनिएको छ। हवस् त यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै प्रत्येक पलका ताजा अपडेटको साथमा हामी तपाईँकै माझमा रहने बाचा गर्दै अहिलेको खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।